नमस्कार, म असल गैरे। आज म कक्षा 12 को कम्पलसरी इङ्ग्लिसमा पढाइ हुने एस्से अन लाइब्रेरिज ओलिभर स्याक्सले लेख्नुभएको हो। यो एस्सेको बारेमा म छोटकरीमा डिस्कस गर्न गइरहेको छु। ओलिभर स्याक्स उहाँले चाहिँ आफ्नै घरमा आफ्नै बाबा आमाले पढ्दै गरेका लाइब्रेरी किताबहरू पढेर त्यही घरकै लाइब्रेरी अध्ययनबाट सेल्फ स्टडी गरेर चाहिँ माथि इन्टेलेक्चुअल लेभलमा पुग्नुभएको व्यक्ति हो ओलिभर स्याक्स। हामीले पढ्ने कुराहरू जुन छ नि ट्रेडिसनल नभएर फ्रिडम हुनुपर्छ होइन, एउटा कक्षा कोठाभित्र मात्रै सीमित नभएर लाइब्रेरीमा गएर चाहिँ आफूलाई चोइस लागेका, आफूलाई मन लागेका होइन, आफूलाई मन लागेको एरिया एक्सप्लोर गर्नुपर्छ। फ्रिडम अफ इन्टेलेक्चुअलिटीको चाहिँ उहाँले वकालत गर्नुहुन्छ होइन, कलेक्टिभ कम्युनिटी वर्कमा विश्वास गर्नुहुन्छ र चाहिँ जुन किसिमको आफूलाई मन लागेको कुराहरू मान्छेले पढ्छन्, त्यसबाट सोध्छन्, लेख्छन्, त्यसको चाहिँ इक्यासिटी अफ नलेज, त्यो नलेज प्रडक्ट गर्दै गर्दाखेरिको आनन्द अनुभूति चाहिँ कुन लेभलमा हुन्छ भन्ने कुराको उहाँले चाहिँ एडभोकेट पनि गर्नुहुन्छ। कसले? ओलिभर स्याक्सले। सो अब यो एस्सेमा अन लाइब्रेरिजमा चाहिँ स्याक्सले विशेष गरेर चाहिँ आफ्नो जीवनकालमा from home library to Einstein library, घरकै लाइब्रेरीबाट पढेर हुर्केर बिस्तारै रेड क्लिफ लाइब्रेरीमा पुग्नु भएको हुन्छ, युएआर लाइब्रेरीमा पुग्नु भएको हुन्छ होइन। त्यसरी आफूलाई साइन्स एन्ड केमिस्ट्रीसँग पढ्न मन लागेको भएर उहाँ कहाँ पनि पुग्नुहुन्छ भन्दा आइन्स्टाइन कलेज अफ मेडिकलमा पनि पुग्नुहुन्छ र उहाँ गएर उहाँले केमिस्ट्रीका बुकहरू पढ्नुहुन्छ र बिस्तारै उहाँ के गर्नुहुन्छ, धेरै कुराहरू पत्ता लगाउनुहुन्छ, इन्भेस्ट गर्नुहुन्छ सेल्फ स्टडीको थ्रुबाट। र उहाँलाई चाहिँ त्यो लाइब्रेरीको मोहप्रति, लाइब्रेरीमा गएर पढेर ज्ञान आर्जन गर्ने कुराहरूप्रति, प्राइमरी टेक्स्ट आफैले पढेर त्यसको संवाद, त्यसको वासना लिएर पढ्दैखेरिको आनन्द अनुभूति गर्नुहुन्छ र आफूले पढ्दै गरेको त्यो समाज भोगीको त्यो वे अफ प्याटर्न होइन, लर्निङ स्टडी र अहिलेको वर्तमान समयमा 1990s ताका जहाँ चाहिँ अब बिस्तारै के गरे, के युग आयो, डिजिटलाइज आयो, बुकलाई अब डिजिटल गर्ने प्रविधि आयो र उहाँले चाहिँ यो कुराप्रति चाहिँ अलिकति डिससेटिस्फ्याक्सन, असन्तोष व्यक्त गर्नुहुन्छ अन लाइब्रेरिजको थ्रु। किनभने जब मान्छेले चाहिँ किताब लिएर पढ्छ त्यो किताबसँग उसको अट्याचमेन्ट हुन्छ होइन, साइकोलोजिकल अट्याचमेन्ट हुन्छ, फिजिकल अट्याचमेन्ट हुन्छ उसँग, उसको स्मेल आउँछ, उसँग पढ्छ होइन, प्रेम हुन्छ क्या त्यो किताबसँग। तर त्यो डिजिटल लेभलमा पढ्ने, त्यो डिजिटल स्क्रिनमा पढ्दै गर्दाखेरि चाहिँ जुन फिजिकल किताब किनेर पढ्दै गर्दाखेरिको, जुन लाइब्रेरी गएर पढ्दै गर्दाखेरिको अटेन्सन हुने हो, त्यो साइलेन्स माइन्ड हुने हो, त्यो डेडिकेसन हुने हो, डिजिटल युगमा डिजिटल कम्प्युटरबाट चाहिँ यो के छ, पोसिबल छैन, त्यो कुराहरू ल्याक हुन्छ भनेर भन्नुभएको छ। Scent and smells on the physical class or library can not be obtain from the digital library भन्नुहुन्छ कि जुन चाहिँ हामी फिजिकल क्लासमा गएर चाहिँ पाउने चाहिँ नलेज हुन्छ, त्यो अट्याचमेन्ट हुन्छ, त्यो माया, त्यो प्रेम, त्यो स्ट्रगल, त्यो चाहिँ डिजिटल माध्यमले कता पनि के गर्न सक्दैन, पुरा गर्न सक्नुहुन्न। र अहिलेको समयमा धेरै मान्छेहरू के गरेका छन् भने they are searching for the physical library, not digital library. अहिलेका मोस्ट अफ the पिपुलसँग चाहिँ कम्प्युटर अफोर्ड गर्न सक्ने क्षमता पनि छैन। त्यही भएर अझै पनि आजको युगमा पनि कसको खाँचो छ भन्दा फिजिकल लाइब्रेरीको, फिजिकल क्लासको। र हामीले पढ्ने कुराहरू चाहिँ कुनै फिक्स नभएर, कुनै कक्षा कोठाको चारवटा वालभित्र सीमित नभएर खुल्ला आकाश जस्तै हुनुपर्छ। आफूलाई मन लागेको कथा, कविता होइन, एरिया अफ एक्सप्लोर, आफूलाई जुन मन लाग्छ त्यो एरियामा हामी एक्सप्लोर हुनुपर्छ। एकाडेमीमा त सीमित राख्छ। जब हामी विभिन्न लाइब्रेरीमा गएर नयाँ नयाँ पुस्तक पढ्छौँ, त्यहाँबाट हाम्रो होराइजन अफ नलेज के हुन्छ, झन् एक्सप्लोर भएर आउँछ भन्ने कुरा चाहिँ ओलिभर स्याक्सले चाहिँ अन लाइब्रेरीको थ्रुबाट आफ्नो पर्सनल एक्सपिरियन्स जोडेर चाहिँ भन्न खोज्नु भएको छ। सो अब यसको समरी हेरौँ है त। Oliver Sacks love for reading began in the home that was essentially a private museum of knowledge. आफ्नो घरमै जुन लाइब्रेरी छ त्यो लाइब्रेरी पढ्दै गर्दाखेरि बाबा आमाले पढ्दै गरेका बुकहरू उसले पढ्दै गर्दाखेरि उसको चाहिँ शैक्षिक यात्रा त्यहीँबाट सुरु भयो। So growing up surrounded by his father's Harvey's text and his mother's collection of classical literature, है, आफ्नो बाबाको चाहिँ मेडिकल टेक्स्टहरू भए होइन, र मम्मीका चाहिँ लिटरेचरका टेक्स्टहरू पढ्दै गर्दाखेरि ऊ के गयो, त्यसरी नै हुर्किँदै गयो। तिनै बुकहरू पढ्दै ती किताबहरूसँग सङ्गत गर्दै गर्दै ऊ के भए, ओलिभर हुर्किँदै गए। So Sacks was immersed in the story from a very young age है, यङ एजबाटै उहाँ चाहिँ स्टोरीमा के हुन थाले, स्टोरी लेख्नतर्फ चाहिँ उनी प्रेरित हुन थाले। So whether it was the adventures of the Jungle Book or the complex medical text, उसका बाबाहरूको चाहिँ मेडिकल टेक्स्टहरू थिए जुन चाहिँ बुझ्न गाह्रो हुन्थ्यो, त्यो पनि बुझ्न ट्राई गर्थे। So in his parent surgery every book offer a new world for explore. बाबाका मेडिकल सम्बन्धी किताब पढ्छ उसले, अर्को दुनियाँ पाउँछ। उसले आमाको लिटरेचर सम्बन्धी चाहिँ विलियम सेक्सपियरको किताब हुन्, एन्ड्र्यूको हुन्, होइन, सबैका किताबहरू, साहित्यिक लिटरेचर फिगरका किताबहरू पढ्दा त्यहाँ अर्को किसिमको दुनियाँ पाउँछ। उसले चाहिँ फरक फरक किताब पढ्दाखेरि फरक फरक चाहिँ के लिन्छ, लिटरेल टेस्ट लिन्छ, नलेजको टेस्ट लिन्छ, पाउँछ। त्यो सानै उमेरमा त्यो त्यतिसम्म एक्सप्लोर भएको हुन्छ। So this environment turn him into a life long bookworm भनेको अब किताब पढ्नै पर्ने बानी बसिसक्यो कि उसलाई, किताबी जुको भनेको हो यो। किताबभित्रको नलेज तान्न थाल्यो उसले, बुझ्न थाल्यो। Would often become so absorbed in his reading in small laboratory that would forget the basic need like eating. So for Sacks, स्याकको लागि books were not just the object on shelf, वस्तु मात्रै होइनन् किताब भनेका, they were very fabric of the childhood and primary way he understand the world around them. उसले आफू बाँचेको वरिपरिको दुनियाँ उसले त्यही किताब पढेरै बुझ्यो अरे क्या। ऊ जान परेन, डुल्न परेन, घुम्न परेन, ऊ चाहिँ सोसाइटीमा गएर बुझ्नुभन्दा पनि कि भोगेर बुझिन्छ कि पढेर बुझिन्छ नि त। उहाँले चाहिँ के गरेर बुझ्नुभयो, पढेर बुझ्नुभयो। यति कुरा बुझ्नुहोस्। सेकेन्डली, अब उहाँको जिन्दगीमा भएका कहाँ कहाँ जानुभयो, के के पढ्नुभयो र पढ्दै गर्दाखेरि सेल्फ स्टडीबाट चाहिँ के कुरा गेन गर्नुभयो भन्ने कुरा छ है। So as he grew older, जब उहाँ बुढो हुँदै जानुभयो, Sacks discovers that library was his true classroom. ओहो, लाइब्रेरी नै मेरो लागि बेस्ट ठाउँ रहेछ है भन्ने कुरा चाहिँ उहाँलाई फिल हुँदै गयो। So he was never a fan of passive structure learning found in the traditional school. Instead, he thrive on the freedom to follow his own curiosity. म यो ट्रेडिसनल वे अफ प्याटर्नको लर्निङ सिस्टम जहाँ चाहिँ स्कुल जाऊ, एटेन्डेन्स लगाऊ, होमवर्क गर, त्यसमा म पढ्दिनँ। म त केसमा पढ्छु भन्दा मलाई जे मन लाग्छ म त्यो पढ्छु। मेरो एरिया चाहिँ फिक्स छैन। तैँले यो पढ यो पढ भनेर चाहिँ स्कुल कलेजले गराइदिएको त्यो बाउन्ड्री चाहिँ मलाई एक्सेप्ट छैन। मलाई जे मन लाग्छ त्यो म पढ्न पाउनुपर्छ र त्यो बेस्ट प्लेस भनेको मेरो लाइब्रेरी हो, स्कुलका कक्षा कोठाहरू होइनन्। कक्षा कोठाले त traditional ways of learning system follow गरेको छ। मलाई चाहिँ यो के हुन्छ, म यस्तो इन्भाइरोमेन्टमा गएर पढ्न सक्दिनँ भनेर भन्नुहुन्छ र उहाँले आफ्नो लाइफ त्यही अनुसार अगाडि पनि बढाउनुहुन्छ। So libraries like the Willesden public लाइब्रेरीमा जानुहुन्छ, बोडियनमा जानुहुन्छ, आइन्स्टाइन लाइब्रेरीमा जानुहुन्छ र उहाँले चाहिँ विभिन्न केसको बारेमा, केमिस्ट्री, एस्ट्रोनोमीको बारेमा चाहिँ पढ्नुहुन्छ, धेरै ज्ञान लिनुहुन्छ विभिन्न लाइब्रेरीहरूमा। आइन्स्टाइन मेडिकल लाइब्रेरीमा जानुहुन्छ होइन, युआर लाइब्रेरीमा जानुहुन्छ है, रेड क्लिफ लाइब्रेरीमा जानुहुन्छ। धेरै लाइब्रेरीमा पुगेर उहाँ चाहिँ नलेज एक्सप्लोर गर्नुहुन्छ, गेन गर्नुहुन्छ र आफूलाई ट्रान्सफर्म गर्नुहुन्छ as a scientist. So his passion for research even lead him to write a biography of Edward Hooke by scouring the British Museum Library. So to Sacks, a library was a place of active discovery where he could sit with the great minds. Library भनेको यस्तो एक्टिभ प्लेस हो जहाँ चाहिँ ठुला विश्वका महान महान मान्छेहरूको सङ्गत गर्न पाइन्छ। जस्तै को को, चार्ल्स डार्विन होइन, अल्बर्ट आइन्स्टाइन, यिनीहरूको दिमाग, उनीहरूको त यो हिस्ट्री हो। त्यो हिस्ट्री त हामीले लाइब्रेरीभित्र गएर पढ्न पाइन्छ र उनीहरूले बाँचेको जिन्दगी, उनीहरूले पत्ता लागेको नलेज हामीले के गर्न सकिन्छ, गेन गर्न सकिन्छ। From where? From library, with their ideas directly through their original writing. उनीहरूले नै लेखेको शब्द मार्फत हामीले बुझ्न सकिन्छ। त्यो बेस्ट प्लेस भनेको लाइब्रेरी नै हो भन्नुहुन्छ। इन his later years, उहाँका पछिल्ला वर्षहरूमा Sacks faces the changing world where digital screen began to replace the physical bookshelves. अब चाहिँ के भयो, पुरानो चाहिँ जहाँ लाइब्रेरी गएर पढ्न पर्ने चलन संस्कृति थियो त्यो चाहिँ बिस्तारै अब डिजिटलमा पोषण भयो। यो देखेर चाहिँ उहाँले चाहिँ आफै के हुनुहुन्छ, आफै निराश पनि हुनुहुन्छ। So he view that discarding of old book in a favour of computer as a crime. जसरी हामीले ओल्ड बुकलाई चाहिँ अब के गर्ने, यो डिजिटलाइज गरियो भनियो नि, त्यो एज अ क्राइम हो। त्यो ओल्ड बुक राख्नुपर्छ, जलाउनु हुँदैन है, against the history, believing that the digital field could never replicate the soul of physical world. हो, जुन भावना छ नि, जुन तत्त्व छ नि, जुन आत्मीय तत्त्व छ नि फिजिकल वर्ल्डमा, त्यो चाहिँ डिजिटल वर्ल्डमा पोसिबल छैन। सो त्यही भएर हामीले यी किताबहरू पनि राख्नुपर्छ। सो टु हिम, उसको लागि book represents the centuries of human wisdoms and physical connection to the past. Book भनेको नलेज पनि होइन। अहिलेसम्म मानव इतिहासमा के के कुराहरू भयो, यो शताब्दीौँ होइन, 18औँ, 19औँ, 20औँ शताब्दीमा के के कुराहरू पत्ता लागे, मान्छेहरूको साइकोलोजी के थियो, त्यति बेला सोसाइटी के थियो, त्यो नलेजहरू के के इन्भेन्ट भए, ती कुराहरूको एउटा दस्तावेज पनि हुन् किताब। किताबलाई हामीले संरक्षण गर्नुपर्छ। So this topic is highlighted by his friend at the Albert Einstein so College of Medical, which was built on the shared research for career. So old medical text, ultimately, the essay conveys that while technology changes how we access the information, the inspiring, smelling, and presence of physical book remain priceless in physical bookलाई चाहिँ हामीले रिप्लेस गर्नै सकिँदैन अरे के। फिजिकल बुक भनेको फिजिकल बुक नै हो, डिजिटल भनेको डिजिटलै हो। त्यहाँको पढ्ने किताब तपाईँसँग आफैसँग किताब भएर पढ्नु र स्क्रिनमा पढ्नु आकाश पातल फरक हुन्छ। यो एस्सेबाट चाहिँ उहाँले के भन्नुभएको भने लाइब्रेरीमा गएर हामीले हामीसँग भएको नलेज भन्दा पनि धेरै कुराहरू एक्सप्लोर गर्न सकिन्छ। लाइब्रेरीमा एउटै विषयवस्तुसम्म पाइँदैन, त्यहाँ लिटरेचरका सेक्सन हुन्छ, त्यहाँ मेडिकलको सेक्सन हुन्छ, त्यहाँ साइन्स एन्ड टेक्नोलोजीको किताबहरू हुन सक्छन्, त्यहाँ इन्भाइरोमेन्टको किताबहरू हुन सक्छन्, होइन? यी कुराहरूमा चाहिँ हामीले एक्सप्लोर गर्नुपर्छ। हामीले देखेको संसार त यत्रै छ, किताबी संसारमा धेरै ज्ञानहरू छन् र त्यो ज्ञानहरू तपाईँ हामीले लिएर चाहिँ हाम्रो ज्ञानको दायरा फराकिलो बनाउनुपर्छ। ट्रेडिसनल वे अफ प्याटर्न भनेको कक्षा कोठाको चारवटा भित्ता मात्र नलेज ल्याउने ठाउँ होइन, त्यहाँभन्दा पनि बाहिर अर्को संसार छ जहाँ लाइब्रेरीहरू छन्। ती लाइब्रेरीहरूमा गएर चाहिँ हामीले नलेज लिनुपर्छ भन्ने सन्देश ओलिभर स्याक्सले अनि लाइब्रेरिजबाट आफ्नो पर्सनल लाइफमा घटेको घटनासँग कनेक्ट गरेर र डिजिटलाइज भइसकेपछि मान्छेको अट्र्याक्सन डिजिटल युगमा देखिसकेपछि डिजिटल युग त राम्रो हो, तर यो सबैको लागि एफोर्डेबल पनि छैन, होइन? र यसले चाहिँ जुन किसिमको एउटा फ्रेग्रेन्स ल्याउँछ, एउटा इन्टेन्स इक्यासिटी दिन्छ, त्यो चाहिँ डिजिटलमा हुँदैन, त्यो फिजिकलमै हुन्छ। मान्छे कन्सन्ट्रेट हुन्छ, लगाव दिन्छ, होइन, अट्याचमेन्ट हुन्छ, एउटा प्रेम हुन्छ, त्यो प्रेमको नहुन्छ भन्दा लाइब्रेरीमै हुन्छ भनेर चाहिँ यो किसिमको सन्देश ओलिभर स्याक्सले दिन खोज्नु भएको छ। धन्यवाद।